संस्कारहरू हुँदाहुँदै हामीले हरेक कारणले गर्दाखेरि ती संस्कारहरूलाई मनाउन नसक्ने अवस्थाबाट हामी गुज्रिनुपर्ने अवस्था छ। यस्तो किन भयो त भन्ने एउटा खोजको एउटा कारणले गर्दाखेरि मेरो व्यक्तिगत समयहरू केही खर्चाउने क्रममा मैले डाक्टर गोविन्द तुम्बाबाको एउटा किताब अध्ययन गर्ने मलाई अवसर मिल्यो र त्यसबाट मैले केही कुराहरू निकालेको छु र त्यसले के भन्नु, मैले यो गर्नु भन्नु खोजेको के भने हाम्रा पुर्खाहरूले के गरे त? वास्तवमा भनाइ के छ भने संस्कार र संस्कृति त्यसको मात्रै जोगिन्छ जोसँग शक्ति पनि छ, जोसँग पैसा पनि छ। संस्कार संस्कृतिहरू जतिसुकै अमूल्य, जतिसुकै गहन, जतिसुकै महत्त्वपूर्ण विषय भए तापनि त्यो जातिको संस्कार संस्कृति मात्रै बाँच्छ जुन जातिसँग शक्ति पनि छ, पैसा पनि छ। लालमोहर गरिदिए। लालमोहर यो एउटा यो शर्तमा कि यो पञ्चायत विरोधमा चाहिँ नलागुन् भनेर लालमोहर लेनदेनमा सरकारको तर्फबाट अर्थ सहायक मन्त्री काजीमान कन्दवाको उपस्थिति थियो। अब यहाँ त्यसो रहस्यमय तरिकाले उहाँको नाम देखिन्छ, यहाँ जोडिन्छ। लालमोहर लेनदेनमा सरकारको तर्फबाट अर्थ सहायक मन्त्री काजीमान कन्दवाको उपस्थिति थियो भने लिम्बुवानको तर्फबाट प्रेमबहादुर माबोहाङको उपस्थिति थियो। तर त्यसको 4 वर्ष पुग्दा नपुग्दै 2021 सालमा भूमि सुधार लागू भयो। हामीले उठाइरहेको छौँ। यो हामीलाई कसैलाई रहर छैन, हामीलाई यहाँ फोटो देखाउनु छैन, हामीलाई यहाँ हाम्रो पत्रिकामा नाम आओस् भन्ने हामी कल्पना पनि छैन। यो कार्यक्रम हामीले यसको लागि गरिरहेका छौँ। आज हामी जुनसुकै ठाउँमा बसे तापनि, स्वदेशमा, विदेशमा, संसारको जुनै भूगोलमा बसे तापनि हामी लिम्बूहरू हौँ। हाम्रो लिम्बूहरूको आफ्नो परम्परा छ, हरेक जातिको आफ्नो परम्परा छ। म लिम्बूको मात्रै भन्दिनँ, म हरेक हिन्दूको मात्रै नभएर हिन्दूदेखि बाहेकका सबै जातिहरूको आफ्नो संस्कार परम्परा छ। तर हाम्रो देशमा हिन्दू व्यवस्थाको व्यक्तिहरू राज्य व्यवस्थामा भएको हुनाले उनीहरूले हिन्दू बाहेकका अन्य विचारधाराका व्यक्तिहरूलाई, अन्य धर्मावलम्बीका समुदायका समूहहरूलाई चाहिँ यसलाई के भन्छ भने यसलाई चाहिँ ललकार्ने अथवा मान्यता नदिने एउटा सोच भएको राज्य व्यवस्थाको चपेटामा हामीहरू परेका छौँ। हाम्रा संस्कारहरू हुँदाहुँदै हामीले हरेक कारणले गर्दाखेरि ती संस्कारहरूलाई मनाउन नसक्ने अवस्थाबाट हामी गुज्रिनुपर्ने अवस्था छ। यस्तो किन भयो त भन्ने एउटा खोजको एउटा कारणले गर्दाखेरि मेरो व्यक्तिगत समयहरू केही खर्चाउने क्रममा मैले डाक्टर गोविन्द तुम्बाबाको एउटा किताब अध्ययन गर्ने मलाई अवसर मिल्यो र त्यसबाट मैले केही कुराहरू निकालेको छु र त्यसले के भन्नु, मैले यो गर्नु भन्नु खोजेको के भने हाम्रा पुर्खाहरूले के गरे त? वास्तवमा भनाइ के छ भने संस्कार र संस्कृति त्यसको मात्रै जोगिन्छ जोसँग शक्ति पनि छ, जोसँग पैसा पनि छ। संस्कार संस्कृतिहरू जतिसुकै अमूल्य, जतिसुकै गहन, जतिसुकै महत्त्वपूर्ण विषय भए तापनि त्यो जातिको संस्कार संस्कृति मात्रै बाँच्छ जुन जातिसँग शक्ति पनि छ, पैसा पनि छ। अब यता आएर हाम्रो पुर्खाहरूको इतिहाससँग जोडेर भन्नुपर्दा के हाम्रा पुर्खाहरूसँग शक्ति थिएन त? हाम्रा पुर्खाहरूसँग पैसा थिएन त? आफ्नो संस्कार संस्कृतिलाई जोगाउने कुरोमा आफ्नो संस्कार संस्कृतिहरूलाई व्याख्या गर्ने उहाँहरूसँग स्रोत थिएन त भन्ने कुरामा म अलिकति यहाँ डाक्टर गोविन्द तुम्बाबाको यहाँ कुरामा जोड्न खोज्छु। अघि महिला छ्यासै भनेको छु। 2007 सालतिर एकबहादुर लिम्बू र जयबहादुर लिम्बूको नेतृत्वमा 9 जना लिम्बूहरू छुट्टै लिम्बुवान राज्य खडा गर्ने उद्देश्यले लिम्बुवान क्षेत्रमा प्रवेश गरे। उनीहरूले आठराईको वाकुमा सभा गरी विजयबहादुर लिम्बू नाम गरेका एकजना भूतपूर्व सैनिकलाई कर्नेल र भीमबहादुर लिम्बूलाई लप्टनको दर्जा दिई सैनिक सङ्गठन गर्ने र हात हतियार जम्मा गर्ने जिम्मा दिए। यिनीहरूले सशस्त्र विद्रोहको सिलसिलामा पाँचथरको नागी, मेहले बोटे र रवि स्थित थानाहरूमाथि आक्रमण गरे। इलाम कब्जा गर्न लाग्दा विजयबहादुर लगायत कैयौँ लिम्बू ठिटाहरू मारिए। लिम्बू नेता एकबहादुर र उनका 9 जना सहयोगीहरूलाई वार्ता गर्न इलाम आउँदा पक्राउ गरी जेल चलान गरियो। मोरङ सवारी भएको बखत प्रमुख किपटिया लिम्बूले, यहाँ नाम छैन, अब को थिए प्रमुख किपटिया लिम्बू मात्रै भनिएको छैन, उनको नाम छैन।
पेश गरेको निवेदनको आधारमा राजा त्रिभुवनले 2008 साल माघ 19 गतेका दिन एक लालमोहर प्रदान गरे। यो लालमोहरले कुनै पनि जात जातिलाई नकारात्मक असर नपर्ने गरी लिम्बूहरूलाई परम्परागत रूपमा किपटको अधिकार दिएको थियो। यो कुरा हो। 2008 साल त्रिभुवन चाहिँ मोरङमा सवारी भएको बेला त्यहाँको एउटा किपटियाले प्रमुखले चाहिँ निवेदन पेश गरेको आधारमा यो अधिकार दिएको देखिन्छ। त्यसपछि किपटिया लिम्बूहरूले अखिल नेपाल लिम्बुवान सभाको स्थापना गरे। यसले 2009 साल जेठ 2 गते आफ्नो नीति तथा कार्यक्रम घोषणा गर्यो। विक्रम सम्वत 2012तिर जर्नेल निर विक्रम राणाको नेतृत्वमा पल्लो किराँत लिम्बुवानमा एक उच्च स्तरीय समिति बन्यो र लिम्बूका किपटिया प्रतिनिधिसँग वार्ता हुँदा काजीमान कन्दवाले राजाबाट बक्सेको लाल मोहरलाई राणाहरूबाट दिएका खड्ग निशान, सवाल, सनद, इस्तिहार, रुक्काले काट्छ कि काट्दैन भन्ने प्रश्न गरेपछि सरकारी प्रतिनिधिहरूले केही बोल्न सकेनन् र छलफल स्थगित भयो। 2013 सालमा सरकारले लिम्बुवानका प्रतिनिधिसँग छलफल गर्न उनीहरूलाई काठमाडौँ भित्र्यायो, झिक्यायो र यो प्रतिनिधि तेह्रथुमका यो प्रतिनिधिमा चाहिँ तेह्रथुमका ललित बहादुर तुम्बाम्फेको नेतृत्व रहेको थियो र यो प्रतिनिधिमा चाहिँ तपसिलका लिम्बूहरू तपसिल बमोजिमको क्षेत्रका प्रतिनिधिको रूपमा सहभागी भएका थिए। यो चाहिँ तेह्रथुमका ललित बहादुर तुम्बाम्फेको नेतृत्वमा चाहिँ एउटा
13 सालमा चाहिँ त्रिभुवन हो कि महेन्द्र?
ठुलो डफा चाहिँ काठमाडौँमा गएको देखिन्छ र उहाँको नाम म भन्न चाहन्छु, किनभने पुर्खाहरूको नाम हामीले भन्नुपर्छ, किनभने आफ्नो राज्य, आफ्नो संस्कार संस्कृति जोगाउन जसले योगदान पुर्याएका छ उनीहरूको नामहरू हामीले आज बिर्सेको जस्तो लाग्छ। कृष्णबहादुर थाङदेन फेदाबबाट हुनुहुन्छ उहाँ, सुब्बा प्रेमबहादुर माबोहाङ 24बाट, सुब्बा डगलसिंह सेन लिम्बू 24, प्रेमराज आङदेम्बे 5 थर, कृष्णबहादुर लाउती 5 थर, इमान सिंह चेम्जोङ 5 थर, बलबहादुर बिबी चेम्जोङ 5 थर, गणेशबहादुर थामसुवाङ 5 थर, कुलबहादुर लिम्बू 5 थर, गम्भीरहाङ जबेगु 5 थर, देवी प्रसाद नेम्बाङ 5 थर, ऐन्द्रबहादुर आङदेम्बे 5 थर, मेजर सन्तोष कुमार राई चैनपुर, दीपबहादुर राई शङ्करत्तर, बमप्रसाद मजिया 5 मजिया, कप्तान मनप्रसाद राई शङ्खुवा उत्तर, हानहाङ मजिया 5 मजिया, श्यामबहादुर फागो मैया खोला, लक्ष्मी प्रसाद माङबुहाङ 8 राई, मेदनी प्रसाद कन्दवा 8 राई,
म त त्यहीँ पढाउँथेँ सानो
लेफ्टिनेन्ट दलबहादुर पतमुवा ताप्लेजुङ,
त्यो पुलिस पोस्ट खोजेर
सुबेदार पूर्णबहादुर थेबे याङरूप, सुब्बा तिलबहादुर लक्सम याङरूप, नन्दप्रसाद खेवा छत्थर, प्रेमभक्त बहादुर खेवा छत्थर, ब्रिजहाङपति जबेगु 5 थर, नगेन्द्रबहादुर युवा 5 थर, सुब्बा मानबहादुर लिम्बू मिवा खोला। यो डफा चाहिँ राजदरबारमा आफ्नो शक्ति, आफ्नो आफूले भोगी चलिआएको जग्गा जमिन पुजी ल्याएको देवी देवता पुज्न पाऊँ भनेर एउटा कार्यक्रम बनाएर गएको देखिन्छ। यो टोलीले किपट सम्बन्धीका हक अधिकार पुनर्स्थापना गर्न व्यापक छलफल गर्दै श्री 5 समक्ष आफ्ना माग राखे। फेरि सम्वत 2014 कार्तिक 13 गते उपमन्त्री मालपोत उपमन्त्री भनेर देवमान आङदेम्बे 5 थरका हुन् को नेतृत्वमा मेजर सन्तोष कुमार राई, श्री बीबी चेम्जोङ, इमान सिंह चेम्जोङ, श्री हरिराज आङदेम्बे, सुब्बा रामप्रसाद शेर्मा, लेफ्टिनेन्ट राज बल चेम्जोङ, तिलबहादुर लक्सम, सुब्बा महेश्वर लिम्बू, खड्गबहादुर कुरुम्बाङ, लेफ्टिनेन्ट शेरबहादुर लिम्बू, कृष्णबहादुर लाउती, छविलाल लाउती, बमबहादुर सम्बाम्फे, रिद्धि आङदेम्बे, जयबहादुर लिम्बू, नरवीर लिम्बू, जमदार हर्कप्रसाद लिम्बू, मेजर जसबहादुर लिम्बू समेतको टोलीले श्री 5 समक्ष आफ्नो निवेदन पेश गर्यो। उक्त प्रमुख मागमा सम्वत 1831मा बक्स भएको सन्धि लालमोहर 1831मा चाहिँ पृथ्वीनारायण शाहले गोर्खा लिम्बुवानलाई कब्जा गरेर जिते पछाडि गरेको सन्धि भनेर भन्नु खोजेको। 1831मा भएको सन्धि लालमोहरको आधारमा परम्परागत थितिको हक कायम राखी अरुण पूर्व मेची पश्चिम पल्लो किराँत, अरुण पूर्व मेची पश्चिम पल्लो किराँत लिम्बुवानलाई साबिक थिति कायम राख्नुपर्ने, साबिक थिति कायम राख्नुपर्ने राजाले दिएको लालमोहर र ऐन बमोजिमको राजाले दिएको लालमोहर र ऐन बाजिएको हुनाले ऐन बनाउने फैसला गर्ने सर्वोच्च तहमा लिम्बू न्यायाधीश पनि राखिनुपर्ने, लिम्बू भाषा, लिपि, साहित्य र धर्मको लागि आर्थिक सहयोग एकदम महत्त्वपूर्ण कुरा छ है होइन।
यो डफाकोमा उनीहरूले राखेको यो माग हो होइन। उनीहरूले आफ्नो
स्टेज सजाउनु जानुपर्ने छ बिहामा।
कहाँ? ए
यो सुन्नु है, एकदम महत्त्वपूर्ण कुरो छ होइन। यो हाम्रो पुर्खाले के गरे त वास्तवमा होइन, हाम्रो पुर्खाहरूले केही गरे कि गरेनन्? उनीहरू चुप लागेर कि बा त्यहाँदेखि छाती मात्रै नापेर गल्ला भर्ती मात्रै गए कि आफ्नै भूमिमा पनि रहेर आफ्नो सन्तानहरूको लागि, आफ्नो राज्यको लागि आफूले भोगी ल्याएको रीतिरिवाजलाई बचाएर पुर्खाहरूले गरेको रहेछन्। देखि लिम्बूलाई अथवा त्यति मात्रै नभएर लिम्बूलाई सेनामा भर्ना लिनुपर्ने जस्ता मागहरू पनि राखेका थिएछन्।
त्यसमा त्यो बेलासम्म लिम्बूहरू सेनामा थिएन रहेछ।
त्यतिखेर त्यस्तो देखिन्छ, लिम्बूहरू चाहिँ सेनामा भर्ना गर्ने चलन थिएन जस्तो देखिन्छ। यसरी लिम्बूले पटक पटक सरकारसँग माग राखे तापनि लिम्बूको पक्षमा सरकार देखिएन।
को को भन्नु
पटक पटक लिम्बूहरूले हरेक कार्यक्रम गरे, हरेक सभा गरेर, हरेक भेला भएर हरेकपल्ट निवेदन दिए पनि सरकारले लिम्बूहरूको पक्षमा भएको देखिएन।
बाग्मा भन्ने 24
पञ्चायतको विरुद्धमा लिम्बू नलागुन् भनेर, अब यो पनि अति महत्त्वपूर्ण कुरा छ होइन, यो पनि अति यो एउटा अनुसन्धान गरौँ, सबैले अध्ययन गरौँ।
त्यो बाग्मा भन्ने जस्तो।
पञ्चायतको विरुद्धमा लिम्बू नलागुन् भनेर 2017 साल चैत्र 26 गते लिम्बूहरूलाई राजा महेन्द्रले किपट थामिदिएको लालमोहर गरिदिए। हेर्नुहोस् है, अब 2017 सालमा फेरि किपट लालमोहर थामिदिएको चाहिँ नि के अरे गरेको छ होइन, थामिदिएको लालमोहर गरिदिए। लालमोहर यो एउटा यो शर्तमा कि यो पञ्चायत विरोधमा चाहिँ नलागुन् भनेर लालमोहर लेनदेनमा सरकारको तर्फबाट अर्थ सहायक मन्त्री काजीमान कन्द उहाँको उपस्थिति थियो। अब यहाँ त्यसो रहस्यमय तरिकाले उहाँको नाम देखिन्छ, यहाँ जोडिन्छ। लालमोहर लेनदेनमा सरकारको तर्फबाट अर्थ सहायक मन्त्री काजीमान कन्दवाको उपस्थिति थियो भने लिम्बुवानको तर्फबाट प्रेमबहादुर माबोहाङको उपस्थिति थियो। तर त्यसको 4 वर्ष पुग्दा नपुग्दै 2021 सालमा भूमि सुधार लागू भयो। अब यो काजीमान कन्दवाहरू उपस्थित भएर केही अब असल कार्य गरेको जस्तो देखिन्छ, तर यो 4 वर्षमै यो फेरि 2021 सालमा भूमि सुधारले यो अधिकारलाई हरण गरेको देखिन्छ। भूमि सुधार लागू हुन नदिन 2022मा धनकुटा बजारको देब्रेबासमा किपटिया लिम्बूहरूको भेला भयो। फेरि मेहनत गरेको छ, फेरि मेहनत गरेको देखिन्छ। 2022 सालमा 21 सालको भूमि सुधारको विरुद्ध 22 सालमै धनकुटाको देब्रेबासमा चाहिँ ठुलो किपटियाहरूको भेला गरेर एउटा चाहिँ के भूमि सुधारको विरोध गरेको देखिन्छ। भूमि सुधार कार्यक्रमको विरोध गर्दा मानबहादुर पयाङ्गु, दलबहादुर खापुङ, कृष्णबहादुर थाङदेन, प्रकाशमान आङबुवाङ, चैनपुरका डम्बर प्रसाद याखा पक्राउ परे। उहाँहरूको नाम हामीले याद गर्नुपर्छ। 2033 साल पौषमा आठराईका प्रकाशमान लिम्बू आङबुवाङले भूमि सुधार लागू नहोस् भनी थुमथुमका 267 जना किपटियाहरूलाई सही छाप गराई राजा महेन्द्र सम्म निवेदन हाले, समक्ष निवेदन हाले। 267 जना चाहिँ थुमथुमका, अब अहिले पो हाम्रो प्रविधि छ, त्यो समयमा 267 जना किपटिया लिम्बूलाई भेला गर्न कति मेहनत गर्नुभयो होला, कति दुःख गर्नुभयो होला। जे हरेक दुःख गरेर 267 जना किपटियाहरूलाई भेला गरेर सही छाप बटुलेर हाम्रो अधिकार नखोसिदेऊ भनेर राजाकोमा निवेदन गरेको देखिन्छ। यसै क्रममा राजा महेन्द्रले 2024 ज्येष्ठ 19 गते पल्लो किराँत धनकुटाका किपटिया प्रतिनिधिलाई राजदरबारमा भेट दिए, जसको कारणले गर्दाखेरि तर लिम्बूहरूलाई किपट भने फिर्ता दिएनन्, भेट मात्रै दिए, किपट भने फिर्ता दिएको देखिँदैन। यस पश्चात लिम्बूहरूको गुनासो बुझ्न धनकुटा चौबिसेका सुब्बा प्रेम बहादुर माबोहाङलाई काठमाडौँ बोलाइयो। त्यसपछि उनले 2024 फाल्गुन 25 गतेका दिन धरान विजयपुरको बुढा सुब्बा मन्दिर अगाडि थुमथुमका लिम्बूको जमघट गराए। उक्त भेलाले किपटको विषयमा कुरा गर्न एक प्रतिनिधि मण्डल काठमाडौँ पठाउने निर्णय गर्यो। 2025 साल कार्तिक 17 गतेका दिन, सम्मत याद गर्नुहोला, 2025 साल कार्तिक 17 गतेका दिन धरानको विजयपुरमा एक बैठक बसी किपट थिति विषयमा छलफल गर्यो। सो बैठकले किपट समस्या किराँत लिम्बुवान क्षेत्रको सम्पूर्ण जनताको समस्या भएको ठहर गर्दै किपट समस्या बुझ्नुहोस् है, 25 साल कार्तिक 17 गतेका दिन चाहिँ धरानको विजयपुरमा एक बैठक बसेको देखिन्छ र यो बैठकले चाहिँ किपटको थिति रीति विषयमा छलफल गर्यो र सो बैठकले किपट समस्या चाहिँ किराँत लिम्बुवान क्षेत्रको सम्पूर्ण जनताको समस्या भएको ठहर गर्दै मङ्सिर 17 र 18 गते तेह्रथुमको म्याङलुङ बजारमा एउटा बृहत सम्मेलनको आयोजना गर्ने निर्णय गर्यो। 17 र 18 यो तुरुन्तै गरेको देखिन्छ, निर्णय गर्यो। कार्यक्रम प्रस्ताव गरे अनुसार 2025 साल मङ्सिर 18 गते भूपू वन मन्त्री शमशेर बहादुर तुम्बाम्फेको अध्यक्षतामा तेह्रथुमको भेलाले भूमि सम्बन्धी ऐन 2021मा संशोधन गरी किपट जग्गा रैकर सरह छिन्ती राजीनामा हुने व्यवस्था गरिएकोमा दुःखका साथ असहमति प्रकट गर्यो। यो सभा भेला त भयो, तर यसले के गर्यो, यो भेलाले के गर्यो भने 2021मा चाहिँ संशोधन गरी किपट प्रथा चाहिँ खतम गरेको हुनाले यसको चाहिँ अब दुःख एउटा एकदमै दुःख, हामी असहमत छौँ यसमा चाहिँ भन्ने खालको एउटा दुःख प्रकट गर्यो। यी प्रयत्नका बावजुद पनि इलाममा हरेक प्रयत्नहरू गर्दा गर्दै पनि सरकारले के गर्यो भने प्रयत्नका बावजुद पनि इलाममा 2028 सालमा इलाममा 2028 सालमा नापी सुरु गरेको छ र धनकुटामा 2029 सालमा र पाँच थरमा 2030 सालमा र तेह्रथुममा 2030 सालमा,
34मा, तेह्रथुममा 34।
तेह्रथुम 2034 सालमा नापी सम्पन्न भयो। र त्यस पछाडि मालपोत ऐन बमोजिम मालपोत कार्यालयले नै जिल्लाभित्रका तिरो उठाउन थाल्यो र किपटमा पनि रैकर सरह तिरो लाग्न थाल्यो र त्यसपछि किपट प्रथा र अमाली प्रथाको अन्त्य भयो भनेको छ। मैले किन यो कुरा गरेको भने अब हाम्रा मुन्दुमहरू जति छन् यो त्यत्तिकै लेखेको होइन, यो हजारौँ वर्षको कथाहरू जोडिरहेको छ र हाम्रो प्रत्यक्ष जीवनसँग जोडिएका कुराहरू छन्, एकदम महत्त्वका कुराहरू छन् होइन, एकदम महत्त्वका छन्। मेरो एउटा व्यक्तिगत अनुभव भन्छु, 53-54 वर्षको उमेरसम्म मैले आपत पर्दाखेरि पुकार्ने भगवान् पनि मैले त राम राम भन्दो रहेछु। अब राम राम त हाम्रो भगवान् होइन। अब त्यो रामलाई पुकारेपछि मलाई थोरै त्यो रामले हेर्छ र मलाई होइन, त्यो रामले त अब उता हिन्दू धर्म हुनु पऱ्यो, हिन्दू धर्मको भए त उसले हेर्थ्यो कि होइन। मैले त मेरो आफ्नो भगवान्ले पुकारेँ भने पो उसले मलाई हेर्छ त। भन्नु खोजेको के भने हामी त भगवान् बिना रहेछौँ, हामी संस्कार बिना रहेछौँ, हाम्रो संस्कृति बिना रहेछौँ। हाम्रा यस्ता संस्कार संस्कृतिहरू हुँदाहुँदै पनि हामी त वास्तवमा त्यतिकै हामी यहाँ यो प्रदेशमा आएका रहेन रहेछौँ। हामी हाम्रो त्यस्तो मूल थलोहरू पुर्खाले आर्जेका रगतले के अरे सिन्जेका भूमिहरू हामीले त्यतिकै छोडेका होइन रहेछौँ। जस्तो हामीलाई हाम्रो भगवान्सँग पनि हामीलाई टुटाइदिए, हाम्रा संस्कार संस्कृतिहरू पनि हाम्रा टुटेर आयो र सबै कुराहरू चाहिँ राज्य व्यवस्थाले चाहिँ हामीलाई चाहिँ अब खोसेको भनेर आरोप नलगाउँ, तर यी सबै कुराहरू कथाहरू पढ्दाखेरि खोसेकै हो कि जस्तो पनि भन्दा त्यति फरक नपर्ला जस्तो लाग्छ। र आज हाम्रो अवस्था के छ भने आज हामी एउटै ठाउँमा चारजना बसेर छलफल गर्ने स्थिति हामीसँग छैन। आज अति संवेदनशील कुरा हो। हामीले आफ्नो आफ्नो अस्तित्व र पहिचानसँग जोडिएका कुराहरू हामीले उठाइरहेको छौँ। यो हामीलाई कसैलाई रहर छैन, हामीलाई यहाँ फोटो देखाउनु छैन, हामीलाई यहाँ हाम्रो पत्रिकामा नाम आओस् भन्ने हामी कल्पना पनि छैन। यो कार्यक्रम हामीले यसको लागि गरिरहेका छौँ। आज हामी जुनसुकै ठाउँमा बसे तापनि, स्वदेशमा, विदेशमा, संसारको जुनै भूगोलमा बसे तापनि हामी लिम्बूहरू हौँ। हाम्रो लिम्बूहरूको आफ्नो परम्परा छ, हरेक जातिको आफ्नो परम्परा छ। म लिम्बूको मात्रै भन्दिनँ, म हरेक हिन्दूको मात्रै नभएर हिन्दूदेखि बाहेकका सबै जातिहरूको आफ्नो संस्कार परम्परा छ। तर हाम्रो देशमा हिन्दू व्यवस्थाको व्यक्तिहरू राज्य व्यवस्थामा भएको हुनाले उनीहरूले हिन्दू बाहेकका अन्य विचारधाराका व्यक्तिहरूलाई, अन्य धर्मावलम्बीका समुदायका समूहहरूलाई चाहिँ यसलाई के भन्छ भने यसलाई चाहिँ ललकार्ने अथवा मान्यता नदिने एउटा सोच भएको राज्य व्यवस्थाको चपेटामा हामीहरू परेका छौँ र हामीले यो कुरो बुझ्नुपर्छ जस्तो लाग्छ। हामी जहीँ बसे तापनि, जस्तो सुकै अवस्थामा पनि हामीले यो कुरो बुझेर आजको दिनबाट हाम्रो अझै पनि तुम्याङहरू जीवितै हुनुहुन्छ, अझै पनि हाम्रा कतिपय मुन्दुमविदहरू जीवितै हुनुहुन्छ। जस्तो हाम्रो अहिले तानिङहाङज्यूले जति दुःख गरेर आफ्नो एउटा संस्कारको बारेमा प्रस्ट्याउने जमर्को गर्नुभयो, त्यस्तै गरेर यहाँ अब आदरणीय हाम्रो नरबहादुर चोङमाङ हुनुहुन्छ, उहाँलाई मुन्दुमका कुराहरू कति थाहा होलान्, हामी सबैलाई थाहा छ। हामीलाई थाहा भएका कुराहरू जगेर्ना गर्न सकौँ र हाम्रो सन्ततिलाई त्यो जगेर्ना गरेका संस्कार संस्कृतिका कुराहरू दिन सक्यौँ भने निश्चय नै यो कुरो गाह्रो छ। तर म के मैले एउटा के अरे भर्खरै इन्डियाको आन्दोलनमा सुनेको थिएँ एउटा उखान, गाह्रो छ यो मुन्दुम। अहिलेको स्थितिमा हाम्रै बच्चाहरूले मुन्दुम भनेको के हो जान्दैनन्। हाम्रै कतिपय दौतारीका साथीहरूले मुन्दुमका कार्यक्रममा जाउन भन्यो भने त्यसलाई महत्त्व दिने अवस्था छैन। यो कठिन छ, तर कठिन भए तापनि यो साँचो कुरो हो। मुन्दुम हाम्रै हो, हामी लिम्बूहरूसँग सम्बन्धित एउटा संस्कार संस्कृतिका कुरा हुन्। अझ हाम्रो धर्मका ग्रन्थ नै यही हो। अझ मैले व्यक्तिगत हिसाबमा त के भन्छु भने मुन्दुमको अध्ययन बिना हामी लिम्बूहरूको जीवन अधुरो छ भन्छु। मुन्दुमको अध्ययन गर्नुहोस्, तपाईँ लिम्बू हो भने मुन्दुमको अध्ययन गर्नुहोस्। मुन्दुमले तपाईँलाई जीवन जिउने एउटा आदर्श दिन सक्छ। मुन्दुमले तपाईँलाई जिउने एउटा के भन्छ यसलाई उत्साह दिन सक्छ। मुन्दुमले तपाईँलाई तपाईँको हरेक जीवनका कठिनाइहरूको व्याख्या मुन्दुममा छ। तपाईँ जस्तो यो पेट पूजा भनेको के हो, गर्भ भयो, गर्भ भएपछि अब के गर्ने त, अब पहिले थाहा थिएन होला होइन, गर्भ भयो अब के गर्ने त, त्यसको बारेमा कसरी गर्ने त भन्ने एउटा उसलाई चिन्ता भयो। मुन्दुमले उसलाई उपाय दिएको छ, गर्भ पूजा गर, पेट पूजा गर, चपक समय गर, तिम्रो गर्भमा रहेको बच्चाको उसको लागि गर भन्ने एउटा दिएको छ। मैले भन्नु खोजेको भने हरेक समस्याहरूको, हरेक अप्ठ्याराहरूको सोल्युसन मुन्दुममा छ। हामी लिम्बूहरू हौँ भने हामीले मुन्दुमको अध्ययन गर्नु जरुरत छ।